रेसिपी हेर्नुहोस् साथीहरू, यो भिजाएको चना, अरू के के चाहिन्छ म हजुरहरूलाई भन्दै जान्छु, हेर्नुहोला। अब हामी यो दाललाई यसरी पिस्छौँ। पिसेको दालमा यसरी अन्डा मैले यहाँ दुईटा छ, यो अन्डालाई यसरी यहाँ मिक्स गर्छु। फेरि यसलाई ग्राइन्डर गर्ने। यो पेस्ट यसरी तयार भयो। अब यसलाई के के चाहिन्छ म हजुरहरूलाई एक एक देखाउँदै जानेछु। भिडियो लामो हुनेछ, कृपया पुरा हेरिदिनु होला। रोटी कहिलेकाहीँ नउकिन सक्छ, त्यही भएर एक चम्चा आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार मैले चाहिँ यहाँ 2 चम्चा मैदा राखेँ। यसको ठाउँमा आटा, ओट्स हजुरले कुनै पनि राख्न सक्नुहुन्छ। मिक्स गर्नलाई मैले यहाँ गाजरलाई कोरेर राखेछु। यो हरियो खुर्सानी, यो चिया सिड, यो धनियाँ, यो प्याज, यो अघि बनाएको पेस्ट हो। हजुरले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। यसै गरी बेसार, यसलाई थोरै मसला पनि राख्न सक्नुहुन्छ। यसको लागि थोरै मैले गरम मसला राखेँ। कति रातो खुर्सानी, यो अप्सन हो, हजुरले नराख्न पनि सक्नुहुन्छ। यो चिया सिड हो, यसलाई पनि यहाँ मिक्स गर्ने। त्यसै गरी यो कोरेको गाजर, यो धनियाँ, यो खुर्सानी, यो प्याज, यसलाई यसरी मिलेर मिचेर राखेपछि यो छुट्टा छुट्टै हुन्छ। अब हामी यसलाई मिक्स गर्छौँ। चम्चाले मिक्स गरे पनि हुन्छ, मलाई चाहिँ हातले सजिलो लाउने, राम्रोसँग मुसिने भएर मैले यसलाई हातले मोल्दैछु, अन्यथा नसोच्नु होला दर्शकवृन्द। यो भिडियो छोटो बनाउनलाई तागो अघि नै तताएको थिएँ। अब यसमा तेल राख्ने। यो पेस्ट यसरी रेडी भयो। अब यसलाई यो डाडुको सहायताले यसरी राख्न सक्छ। ताउमा यसरी राख्ने, यसरी फैलाइदिने। रोटी अब यसरी थाहा पाउने, यहाँ नलगाए, यसमा नलागेपछि यो रोटी पाक्यो भन्ने थाहा हुन्छ। चटनीसँग नै खान सक्छौँ, चियासँग पनि खान सक्छौँ। धन्यवाद।